के तपाईहरुले पनि अडलट सेयर कारोबार गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने अडलट सेयर किन्न पर्दाखेरि वा बेच्न पर्दाखेरि म्याच गर्न गाह्रो हुने समस्या त तपाईहरुलाई पक्कै पनि आएको होला। अब अडलट सेयरमा के हुन्छ भन्दाखेरि त्यहाँ बायर र सेलर देखाउँदैन, त्यस कारणले गर्दाखेरि किन्न वा बेच्न पर्दाखेरि कतिमा राख्ने भन्ने कुरा अन्यल हुन्छ र यस्तो अवस्थामा हामीले बायर वा सेलर फेसबुक वा अन्य सोसल मिडिया मार्फत खोज्नुपर्ने हुन्छ। तर यसको सोल्युसन चाहिँ के छ त? हामीले कुनै पनि सेयरको कारोबार गर्न खोज्दाखेरि बायर वा सेलरले कुनै पनि स्टकको प्राइस कतिमा राखेका छन् भनेर कसरी हेर्न सकिन्छ त? आजको यस भिडियोमा म तपाईहरुलाई यसै बारेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब सुरुमा कुरा गरौँ अडलट सेयर भनेको के हो त? अडलट सेयर भनेको चाहिँ तपाईहरुले कुनै पनि कम्पनीको स्टक चाहिँ अब 10 किताभन्दा कम चाहिँ कारोबार गर्न खोज्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ अडलटमा गनिन्छ। अब जस्तै यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ आफ्नो टिएमएसमा आएको छु। अब टिएमएसमा म अब अर्डर म्यानेजमेन्टमा गएर बाई या सेलमा जान्छु भने चाहिँ अब यहाँ गएर चाहिँ म तपाईहरुलाई एउटा स्टकको चाहिँ यहाँ देखाउँछु। अब जस्तै मैले चाहिँ यहाँ चाहिँ शिवमको एक्जाम्पल लिएको छु। यो चाहिँ कुनै पनि बाई सेल रिकमेन्डेसन चाहिँ होइन, मैले चाहिँ यो चाहिँ एक्जाम्पलको लागि मात्र लिएको हो यो स्टक। तपाईहरुले चाहिँ कुनै पनि सेयर किन्न भन्दा पहिला चाहिँ रिसर्च गरेर मात्रै किन्नु होला। अब देख्न सक्नुहुन्छ म चाहिँ अब यहाँ चाहिँ स्टक चाहिँ सिलेक्ट गरिसकेको छु। अब हामीले चाहिँ अब अडलट सेयर चाहिँ अब यहाँ नर्मली चाहिँ यहाँ किन बेच गर्न मिल्दैन, त्यसको लागि चाहिँ हामी यहाँ अडलट भन्ने सेक्सनमा चाहिँ आउनुपर्ने हुन्छ। म चाहिँ यसमा क्लिक गरिदिन्छु। क्लिक गरेर चाहिँ यहाँ चाहिँ अब कम्पनी छान्नुपर्ने हुन्छ। फेरि मैले चाहिँ फेरि पनि त्यही स्टक छानिदिएको छु। अब तल हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ नर्मल किताहरू चाहिँ देखाइरहेका छन्, तर यो चाहिँ अडलट भने होइन, किनभने यहाँ चाहिँ 10 किताभन्दा कम चाहिँ कुनै पनि सेयर चाहिँ देखाएको छैन। अब यस्तो अवस्थामा हामीले अब कुनै पनि सेयर अब किन्न अथवा बेच्न पर्यो, अब अडलटमा चाहिँ कारोबार गर्नु पर्यो भनेदेखि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अब कतिमा प्राइस राख्ने भन्ने चाहिँ अन्यल हुन्छ। अब यहाँ चाहिँ अब हामीले चाहिँ बायर सेलरले चाहिँ कतिमा यहाँ दिइरहेको छ, अब अर्डर कतिमा राखेको छ भनेर देख्यौँ भने चाहिँ हामीले चाहिँ त्यही म्याच गर्न चाहिँ एकदमै सजिलो हुन्छ। अब यहाँ नदेखिने हुने कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै झन्झटिलो भएको छ। अब यो चाहिँ अब हामीले चाहिँ अब बायर अथवा सेलरले चाहिँ अब कतिमा प्राइस राखेको छ कसरी हेर्न सक्छौँ त? त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सुरुमा कुनै पनि ब्राउजरमा आउनु होला, आएर चाहिँ त्यहाँ नेप्से भनेर चाहिँ टाइप गर्नु होला। अब नेप्से टाइप गरिसकेपछि चाहिँ यो नेपाल स्टक एक्सचेन्जको चाहिँ यो चाहिँ अफिसियल वेबसाइट खुल्छ, यसलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ मार्केट डेप्थ भनेर लेखिएको छ, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि चाहिँ अब त्यही कम्पनीको स्टकको नेम चाहिँ यहाँ चाहिँ हानिदिनु होला। यो चाहिँ नेप्सेको अफिसियल वेबसाइट हो, तपाईँहरूले अफिसियल मेथडबाट नै अर्डरको चाहिँ मान्छेहरूले कतिमा अर्डर राखेका छन् भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँहरूले आफ्नो स्टक चाहिँ सिलेक्ट गरिदिनु होला। मैले चाहिँ यहाँ गरिदिएको छु। अब देख्न सक्नुहुन्छ यहाँ आएर पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ सेम नै रहेको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यही अघि के अब यहाँ पनि अर्डर चाहिँ देखाएको छैन। अब त्यसको लागि चाहिँ अलिकति तल सार्नु होला। तल सारेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ odd lot buy quantity, odd lot sell quantity भनेर आइसकेको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब यहाँ एकजनाले चाहिँ 7 किता राख्नु भएको रहेछ 628 को दरले। अब यहाँ अर्को मान्छेले चाहिँ अब 4 किता राख्नु भएको रहेछ 640 को दरले। यसरी चाहिँ हामीले चाहिँ अडलटको बायरले कति प्राइस राखेको छ र सेलरले कति प्राइस राखेको छ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ तल तल पनि अरू अरू प्राइसमा पनि रहेको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ टोटल क्वान्टिटी पनि देख्न सक्नुहुन्छ, कति चाहिँ बायर रहेको छ र कति चाहिँ सेलर रहेको छ अडलटको भनेर। यसरी चाहिँ अब यहाँबाट हेरेर चाहिँ तपाईँहरूले चाहिँ फेरि कारोबार गर्ने चाहिँ त्यहीँबाट नै हो। नेप्सेमा जानु होला। नेप्सेमा गएर चाहिँ अब त्यहाँ जति क्वान्टिटी छ त्यति क्वान्टिटी हानेर प्राइस हानेर चाहिँ तपाईँहरूले चाहिँ एकैचोटिमा चाहिँ अर्डर चाहिँ म्याच गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले सजिलै चाहिँ अडलट सेयरमा बायर र सेलरको चाहिँ प्राइस हेर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँहरूले चाहिँ कारोबार गर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यसै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।